हाय, नमस्ते। म सुभाष चन्द्र अर्याल। यहाँहरूलाई आज विश्वको भूगोलको फर्स्ट पार्ट, विश्वको भूगोल अन्तर्गत आज मैले महादेश, महासागर र अक्षांश देशान्तरको कुरा यहाँ चाहिँ आजको यो पार्टमा म गर्छु। धेरै दिनपछि हाम्रो भेट हुँदैछ है, त्यसैले साथीहरूलाई न्यास्रो पनि लाग्यो होला हैन, अब भेटघाट हुँदैछ। नाम बिच बिचमा सम्झ्यौँ भन्ने भयो भने यतातिर सुभाष चन्द्र अर्याल भनेर सम्झिनु होला है। आज जतिन्जेल रहन्छु म सुभाष चन्द्र अर्याल भन्ने तपाईँहरूको भिडियोमा रहन्छु। र हामी कुरा गर्दा विश्वको भूगोल भनेर तपाईँहरूको जुन टपिक्समा राखेको छ त्यसमा धेरैवटा कुराहरू जस्तै महासागर, महादेश, महासागर, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, दूरी, पर्वत श्रृङ्खला, नदी, ताल, हिमतालका कुराहरू राखेको छ। त्यो मध्ये मैले आज यहाँ तीन चारवटा टपिक्सहरूको छलफल गर्छु। अब हामी महादेशबाट सुरु गरौँ है। महादेशको कुरा गर्ने हो भने कुल 100% पृथ्वी मध्ये 29.8% जमिन छ, 29.8% जमिन छ। अब बाँकी कति रह्यो भन्दा 70.2% पानी छ है। 29.8% जमिन छ र 70.2% पानी छ। यो पानी जमिन मध्ये यो जमिनलाई 7 महादेशमा विभाजन गरिएको छ। यसलाई 7वटा महादेशहरू, महाद्वीप जसलाई महाद्वीप पनि भनेर भनिन्छ, 7वटा महादेशहरूमा विभाजन गरिएको छ। तिनको नाम हो एउटा एसिया, अर्को अफ्रिका, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका। नाम सम्झिनलाई है, यो जेनरली नाम सबैले जाने हुन्छ, तैपनि मैले एकचोटि तपाईँहरूलाई रिकल गराइदिएँ। अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया है, युरोप र अस्ट्रेलिया। ल हेर्नु, 7वटा महादेश जुन 29.8% जमिन हो, यसलाई पनि 7वटा महादेशमा विभाजन गरिएको छ, जसलाई एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया गरी 7वटा महादेशहरूमा विभाजन गरिएको छ भने यो 70.2% जुन पानी छ यसलाई विभिन्न ताल है, महासागर, हिमताल र नदीले ओगटेको छ। यसरी चाहिँ यो संरचना चाहिँ विश्वको यसरी बनेको छ, पानी र जमिनको संरचना। अब हामीले महादेशको कुरा गर्नु पर्यो। महादेशको कुरा गर्दा 7वटा महादेशको अलि ब्रिफली पढ्नुपर्छ। अब सुरु गरौँ है। 7वटा महादेश पढ्नुभन्दा अगाडि हामी के के कुरा ती 7वटा महादेशको जान्ने भनेर अगाडि एकचोटि रिकल हुनुपर्छ। जस्तै क्षेत्रफल हामी जान्नुपर्ने, क्षेत्रफल जान्नुपर्छ, प्लस ठुला देश जान्नुपर्छ, ठुला देश, साना देश, साना देश, प्लस हिम शिखर, हिम शिखर है, हिम शिखरहरू, साना देश, हिम शिखर जान्नुपर्छ, ठुला देश जान्नुपर्छ, महादेशहरू अनुसार ठुला देश, साना देश, नदीहरू के के छन् भनेर जान्नुपर्छ, नदीहरू हैन। यी चाहिँ तपाईहरूले मुख्यतया यहाँ जान्ने कुरा नदी प्लस हिम नदीका कुरा, हिम नदी पनि हामी यहाँ कुरा गर्छौँ। अब यसलाई हामी पढ्दा चाहिँ सोझै एउटा एसिया, अफ्रिका, यो अ भनेको अफ्रिका, ओ भनेको उत्तर अमेरिका, दक्षिण अमेरिका, मैले सर्ट फर्म लेखेँ है, यहाँ अट्ने गाह्रो हुने हुनाले। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया।
युरोप र अस्ट्रेलिया गरी सातवटा महादेशहरूको बारेमा हामी जान्नुपर्छ। अब सम्झिने कसरी भन्दा